समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 22 गते शुक्रबार, तदनुसार ईसवीय सम्वत 2019 नोभेम्बर महिनाको 8 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज कार्तिक शुक्ल पक्षको एकादशी तिथि 12:18 जाँदासम्म, त्यसपछि द्वादशी तिथि। अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा शरद नाम गरेको ऋतु अहिले चलिरहेको छ। आजको दिनमा पूर्व भाद्रपदा नाम गरेको नक्षत्र रहेको छ भने योगमा व्याघात नाम गरेको योग, त्यसैगरी करणमा बब नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। त्यसैगरी आजको विशेष दिनमा आज हरिबोधनी एकादशी व्रत रहेको छ। हरिबोधनी एकादशीको महिमा अत्यन्त अपरम्पार रहेको छ। त्यसैगरी आज तुलसी विवाहको दिन पनि रहेको छ। घर घरमा सम्पूर्णले तुलसी माताको विवाह गरेर उत्सव मनाउनुहोला। यहाँहरू सम्पूर्णमा हरिबोधनी एकादशी तथा तुलसी विवाह यो पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल। दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्ने गरेका दैनिक राशिफल, साप्ताहिक राशिफल, त्यसैगरी मासिक राशिफल, वार्षिक राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसैगरी कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, नेपालबाट भने कुन ठाउँबाट, त्यसैगरी नेपाल बाहिर हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँ पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसैगरी राशिफलमा थप्नुपर्ने कुराहरू त्यस्ता केही छन् भने त्यस्ता कुराहरूलाई पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आफूले दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई हाम्रा यस्ता दर्शक महानुभावहरूले यसरी हेरिराख्नु भएको छ भनेर जानकारी होस्। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका राशिफलहरू। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर बिहानको समयमा केही राम्रो फाइदा आर्थिक क्षेत्रमा अन्य क्षेत्रमा लिए पनि बिस्तारै समय केही नराम्रो बन्दै जान सक्ने देखिन्छ। अनावश्यक ठाउँमा समय र धन खर्च हुने हुँदा मनमा खिन्नता आउन सक्नेछ। आफ्नो एकोहोरोपनको कारणले गर्दा व्यर्थैमा दुःख पाउनुपर्ने हुनसक्छ। अरूका कुराहरू पनि सुनेर अगाडि बढ्नुहोला। अरूको सल्लाह सुझाव र प्रतिक्रियाहरूलाई आफ्नो जीवनमा लागू गरेर अगाडि बढेको खण्डमा आजको दिन राम्रो हुनेछ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर वैदेशिक रोजगार तथा अन्य टाढाका व्यापार व्यवसाय जागिरहरू छन् भने त्यस क्षेत्रमा सहजताका साथ धन आर्जन गर्न सक्नुहुनेछ। आम्दानीको मात्रा राम्रो हुन सक्ने देखिएको छ। आम्दानीको मात्रा बढ्दै जानाले उत्साह पनि बढ्दै जान सक्नेछ भने दैनिक जीवनमा आँटे ताकेका कामहरू पनि बन्ने सम्भावना रहेको छ बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्साहप्रद, उपलब्धिमूलक रहन सक्ने देखिएको छ। आफूले विगतमा गरेका कार्यहरूको उचित प्रतिफल आजको दिनमा पाउन सकिनेछ। आफ्ना विपरीत लिङ्गी साथी तथा आफन्तजनको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने दिन आज मिथुन राशि हुने महानुभावहरूका लागि रहेको छ। जागिरमा पदोन्नति तथा व्यापार व्यवसायमा पनि फाइदा प्राप्तिको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर मनमा सकारात्मक भावना बढ्दै जान सक्ने दिन हजुरका लागि आज रहेको छ। विगतमा गरेका सङ्घर्षहरूले आजको दिनमा केही मार्गनिर्देशन दिन सक्नेछन्। विभिन्न धार्मिक तथा सामाजिक क्रियाकलापहरूमा पनि सरिक हुने मौका मिल्नेछ भने परिवारजनहरू बीचको सम्बन्ध पनि सुमधुर रहन सक्ने देखिन्छ। समग्रमा दिन राम्रो रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर बिहानको समयमा केही राम्रो नै रहन्छ। आर्थिक हेतुले होस् अथवा पारिवारिक सम्बन्धको हेतुले होस्, बिहानको समय राम्रै भए पनि हजुरको बिस्तारै समय केही प्रतिकूल बन्दै जाने देखिन्छ। कार्यक्षेत्रमा व्यस्त रहँदा आर्थिक रूपमा राम्रै भए पनि शारीरिक रूपमा हजुरलाई केही दुर्बलताको महसुस हुन सक्छ। केही शारीरिक स्वास्थ्य समस्याहरू हजुरलाई आउन सक्ने देखिन्छ। अनावश्यक कुरा मनमा खेलाउँदा अथवा चिन्ता लिँदा मानसिक रूपमा पनि कमजोर बन्न सकिन्छ। तसर्थ शारीरिक मानसिक स्वास्थ्यको विशेष ख्याल राख्नुहोला सिंह राशि हुने महानुभावहरूले आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरले गरेको सेवा, सहयोग तथा बौद्धिक प्रस्तुतिको कारणले गर्दा समाजका अन्य सदस्यहरूले हजुरको प्रशंसा गर्न सक्ने दिन आज रहेको छ। हजुरबाट अरूहरू प्रभावित हुन सक्नेछन् तथा तपाईँको असल स्वभावको प्रशंसाले गर्दा हजुरको मन प्रसन्न तथा फुरुङ्ग हुन सक्नेछ भने आफूले बोलेका कार्यहरू गर्न पाउँदा गौरवको अनुभूति हुन सक्ने देखिन्छ। साथै सामाजिक सम्मान प्राप्तिको समेत योग रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आर्थिक रूपमा महत्त्वपूर्ण सफलता प्राप्त गर्ने खालको रहेको छ। विशेष गरेर पेसा तथा व्यवसायमा हजुरले गरेको मेहनतले राम्रो आम्दानी दिन सक्ने आजको दिन रहेको छ। हजुरको लागि तन मन र वचनले समर्पित भएको क्षेत्रबाट हजुरलाई शुभ समाचारहरू तथा लाभहरू प्राप्त हुन सक्ने देखिएको छ। टाढा गएको धनराशि पनि हात लाग्न सक्ने सम्भावना रहेको कारणले गर्दा आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला तुला राशि हुने महानुभावहरूले आजको दिनमा। बृश्चिक राशि। अब बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम रहेको छ। विशेष गरेर दिनको प्रारम्भको समयमा आफन्तजनहरूमा मनमुटाव भएर मन अलिकति खिन्न भए पनि बिस्तारै समय राम्रो बन्दै जाने देखिन्छ। आफन्तजनहरूले बिस्तारै बिस्तारै हजुरको भावना बुझ्दै जान सक्ने देखिएको छ। विगतमा घटेका घटना तथा कार्यक्रमहरूबाट, काम कारबाहीहरूबाट हजुरले केही सिक्ने अवसर मिल्नेछ भने अब नयाँ विचारका साथ अगाडि बढ्ने हौसला, त्यसैगरी जोस जाँगर बढ्न सक्ने देखिन्छ। समग्रमा दिन मध्यम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम रहेको छ। विशेष गरेर दिनको प्रारम्भमा आर्थिक क्षेत्रमा आम्दानी राम्रै रहे पनि बिस्तारै समय सङ्घर्षशील बन्दै जाने देखिन्छ। बिहानको समय जस्तो रहन्छ, दिउँसोको समय त्यस्तो नरहने देखिन्छ। विशेष गरेर जागिर तथा दैनिक जीवनमा त्यसैगरी कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूले हजुरलाई केही समस्यामा पार्न सक्नेछन्। सहकर्मीहरूबीच पनि केही मनमुटावको अवस्था सिर्जना हुन सक्छ। झैझगडाको अवस्थाहरू पनि सिर्जना हुन सक्नेछन्। हजुरले ती झगडाहरूबाट टाढा बस्नको लागि बोलीमा विचार पुर्याउनुहोला। कसैको अनावश्यक कुराहरूमा तर्क वितर्क गरेर ध्यान समय व्यतीत नगर्नुहोला। समग्रमा दिन मध्यम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्साहप्रद त्यसैगरी उपलब्धिमूलक हुन सक्ने देखिन्छ। आफ्नो मेहनत तथा सङ्घर्षले मिठो फल हजुरलाई आजको दिनमा दिन सक्नेछ। दाजुभाइ तथा अन्य आफन्तजनको सहयोगले हजुरका आर्थिक महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्नेछन्। आर्थिक आम्दानीको मात्रा बढ्दै जाने तथा आर्थिक अवस्था पनि मजबुत बन्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन उल्लासमय रहनेछ, आनन्दप्रद रहन सक्नेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा विगतमा भएका समस्याहरू हटेर जान सक्ने खालको दिन आज रहेको छ। आफूले मेहनत गरेको तथा आशा गरेको ठाउँबाट सकारात्मक सन्देश मिल्न सक्नेछ भने पेसा व्यवसायमा महत्त्वपूर्ण सफलता मिल्न सक्नेछ। मनमा प्रसन्नता छाउन सक्नेछ। समग्रमा दिन उत्साहप्रद आनन्ददायी रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम खालको रहेको छ। विशेष गरेर बिहानको समयमा केही आर्थिक घाटा खप्नु परे पनि बिस्तारै समय केही राम्रो हुँदै जाने देखिन्छ। आर्थिक रूपमा पनि राम्रो बन्दै जाने देखिन्छ। छुटेका आफन्त तथा सन्तानजनसँग भेटघाट गर्ने महत्त्वपूर्ण अवसरहरू मिल्न सक्नेछ भने हजुरलाई अरूले सामान्य दृष्टिकोणले हेर्न सक्नेछन्। आजको दिनमा विभिन्न सङ्कटका बीच मिष्ठान्न भोजनका अवसरहरू पनि मिल्न सक्ने देखिन्छ। समग्रमा दिन मध्यम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मिन राशिसम्मका यहाँका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक परिश्रम, त्यसैगरी सकारात्मक स्वभाव र आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। हामीले यो विषय राम्रो छ, यो क्षेत्र राम्रो छ भनेको क्षेत्रमा विशेष फोकस गरेर कार्य गर्ने, त्यसैगरी यो क्षेत्रमा सजग रहनुहोला भनेको ठाउँमा सजग रहेर अगाडि बढेको खण्डमा राशिफलले हजुरलाई अत्यन्त राम्रो मार्गनिर्देशन दिन सक्नेछ। यस पश्चात हामी प्रस्तुत गर्न गइरहेका छौँ आजका बेला कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ बिहानको 10:50 देखि लिएर मध्याह्नको 12:20 जाँदासम्म। यो बेलामा शुभ कार्यहरू गर्ने, यात्राहरूमा निस्कने आदि नगर्नुहोला।
बिहानदेखि साँझसम्मका समयमा बिहान 6:20 देखि लिएर 7:50 जाँदासम्म चर बेला, यो मध्यम बेला हो। त्यसैगरी 7:50 देखि लिएर 9:20 जाँदासम्म लाभ बेला, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसैगरी 9:20 देखि लिएर 10:50 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 10:50 देखि लिएर 12:20 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 12:20 देखि लिएर 1:50 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 1:50 देखि लिएर 3:20 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 3:20 देखि लिएर 4:50 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 4:50 देखि लिएर 6:20 जाँदासम्म पुनः चार बेला, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले आफ्ना शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ, त्यो सम्भव नभए शुभ बेला पारेर गर्नुहोला शुभ कार्यहरू। अनि केही व्यापार व्यवसायहरू गतिशील खालका छन्, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। नत्र आफ्ना शुभ कार्यहरूमा पहिला सुरुमा राहुकाल, त्यसैगरी काल बेला, त्यसैगरी रोग बेला र उद्वेग बेलालाई अवश्य पनि हटाएर कार्य गर्नुहोला। अवश्य पनि हजुरहरूलाई दैनिक जीवनमा सफलता मिल्नेछ। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समय यहाँ प्रस्तुत गरिसकेका छौँ। हामीले प्रस्तुत गर्ने गरेका यी प्रस्तुतिहरू हजुरहरूलाई कस्तो लागिरहेको छ, कृपया आफ्ना सल्लाह सुझाव अनि प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। यति जानकारीसहित म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।